सर्दैन लाइन पटक्कै, मान्छे बिचबाट घोकिदिन्छन्।
लाइन बस्नुभयो है?
कति झन्डै भयो होला त 5, 6, 7, 8, 3 घन्टा त टक्रकै।
लगभग तपाईँको 4 घन्टा लाइन बस्यौँ हामी। तपाईँको बिहानबाट तपाईँको 4 घन्टा लाइन भनेको लामै हो जस्तो लाग्छ।
ठिकै यसपालि अब त्यति धेरै रमझम छैन। कारण भन्दा नि अब देशको यस्तो छ होइन, अब त्यति अब सबै कति आमाका काख खोसेका छन्, कति आमा रोएका छन्, हेर्दा पनि नरमाइलो भइरहेछ।
सिभिलमा चाहिँ नेपाल प्रहरीबाट चाहिँ केही खटिनु भएको।
सुर्खेत जानुपर्छ भने बिचमा गाडी जाँदैन, गाह्रो छ हामीलाई, के गर्नु जान नि। यो मुगलिनमा पहिरो गयो नि त, हामी त यहाँको होइन नि त, घर जुम्ला हो, अनि त्यहाँ पुग्नुपर्छ।
मठ मन्दिरहरूमा, देवीका मठ मन्दिरहरूमा चाहिँ अहिले अब घुइँचो लाग्ने नै कारणले गर्दाखेरि पनि अहिले देवीको दर्शनको लागि यहाँ अहिले यति भिड हामी देख्न सक्छौँ।
हामी पाटन स्थित बंगलामुखी मन्दिरमा छौँ र आज विशेष गरी दशैंको चौथो दिन, आज घटस्थापना गरेपछिको आज चौथो दिन, आज चौथो दिनमा जमरा घर र घर घरमा कुष्माण्डा देवीको पूजा आराधना गरी आज दशैंको चौथो दिन मनाइरहिएको छ र आज हामीले बंगलामुखी मन्दिरबाट यहाँहरूलाई जोडिरहेका छौँ। विशेष गरी आज दशैंको चौथो दिन यो बंगलामुखी मन्दिरमा भक्तजनको भिड लागिरहेको छ। हामीले यहाँलाई देखाउन चाहन्छौँ र हामीले हाम्रो नेपालीहरू, हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंको आज चौथो दिन नेपालीहरूको जुन घर घरमा आज दशैंको चौथो दिन मनाइरहेको छ भने जमरा घर र घर घरमा आज जमरा राखेको घर घरमा आज कुष्माण्डा देवीको पूजा आराधना गरी आज दशैं मनाइँदैछ। हामीले यति बेला यहाँहरूलाई बंगलामुखी मन्दिरबाट जोडिरहेका छौँ। हामीले यहाँहरूलाई बंगलामुखी मन्दिरबाट यहाँलाई यो भक्तजनहरूको भिड देखाइरहेका छौँ। हामीले देख्न सक्छौँ यहाँ ठुलो मात्रामा लाइन छ भक्तजनहरूको, झन्डै 3वटा 4वटा जति लाइन हामीले यहाँलाई देखाउन सक्छौँ र यो मन्दिर परिसरमा आज भक्तजनहरूको हामीले यहाँलाई भिड देखाइरहेका छौँ। हिन्दू नेपालीहरूको महान पर्व दशैंको अवसरमा आज नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डा देवीको पूजा आराधना गरी आज चौथो दिन यहाँ बंगलामुखी मन्दिरमा भक्तजनहरूको भिड लागिरहेको छ। हामी विशेष गरी यति बेला बंगलामुखी मन्दिरमा छौँ र यो बंगलामुखी मन्दिरमा यति बेला भक्तजनको हामीले भिड देख्न सक्छौँ। यहाँले देखिरहनु भएको छ। मुख्य यो मन्दिरमा यति बेला कुष्माण्डा देवीको पूजा आराधना गरी गर्ने भक्तजनहरूको हामीले भिड देख्न सक्छौँ र हामी विशेष गरी यो मन्दिरमा भक्तजनहरूको भिड लाग्नुको विशेषता के छ र यो मन्दिरको विशेषता र विशेष गरी यो कुष्माण्डा देवी आज दशैंको चौथो दिनको विषयमा हामी कुराकानी पनि गर्न गइरहेका छौँ र हामीले यहाँहरूलाई यो बंगलामुखी मन्दिरबाट यहाँलाई जोडिरहेका छौँ र यहाँको अवस्थाको बारेमा पनि हामी जानकारी दिन गइरहेका छौँ। नमस्कार, स्वागत छ यहाँ।
नमस्ते, thank you very much.
कस्तो छ अब आज भक्तजनहरूको हामीले भिड देखिरहेका छौँ होइन, अन्य दिनको तुलनामा यो भिड बढी हो कि अथवा यो हाम्रो नवरात्रभर नै यसरी नै भिड लाग्छ यहाँ?
सबैभन्दा पहिला सुरुमा चाहिँ म आफूलाई परिचय गर्न चाहन्छु। म प्रजिन श्रेष्ठ, यस ललितपुरको पाटन स्थित रहेको जुन कुमेश्वर महादेव मन्दिर छ यसको चाहिँ म भण्डारी हुँ। र हजुरले सोध्नु भएको जस्तो अब अहिले चाहिँ जुन नवरात्रको लागि चाहिँ विशेष गरेर अलिकति भिड नै रहेको छ। विशेष गरी बङ्गलामुखीलाई बिहिबारको दिन मान्ने गरिन्छ र आज बिहिबारकै दिन पनि परेको छ। त्यसले गर्दाखेरि पनि भक्तजनहरूको घुइँचो छ र साथसाथै अब अहिले नवरात्र चलिरहेको भएर देशका विभिन्न मठ मन्दिरहरूमा, देवीका मठ मन्दिरहरूमा चाहिँ अहिले अब घुइँचो लाग्ने नै कारणले गर्दाखेरि पनि अहिले देवीको दर्शनको लागि यहाँ अहिले यति भिड हामी देख्न सक्छौँ।
अब यो बंगलामुखी मन्दिरको अलिकति विशेषता पनि भनिदिनुहोस् न। हाम्रो त अब यो मात्रै होइन, अन्य समयमा पनि यत्तिकै भक्तजनहरूको भिड लाग्ने गर्छ होइन, त्यो बारेमा पनि भनिदिनुहोस्।
बंगलामुखी भनेको चाहिँ अब हाम्रो तन्त्रशास्त्र अनुसारको 10 महाविद्या, जसमा चाहिँ हाम्रो काली, तारा, भैरवी, त्रिपुरा सुन्दरी, भुवनेश्वरी, छिन्नमस्ता, मातङ्गी लगायत अरू देवीहरूकोमा चाहिँ एउटा देवी चाहिँ बंगलामुखी पनि रहेको छ र यसलाई ललितपुरको चाहिँ एउटा शक्तिपीठको रूपमा पनि पूजा गर्दै आइरहेको हामी पाउन सक्छौँ। र देवी एकदमै शक्तिशाली भएको पनि प्रमाणित भएको छ। थुप्रो भक्तजनहरू आफ्नो मनोकाङ्क्षा लिएर यहाँ उपस्थित हुने गर्नुहुन्छ र धेरैजनाले चाहिँ अब आफ्नो मनोकाङ्क्षा चाहिँ पूर्ण भएको उहाँहरूले महसुस गर्नुभएको छ। र देवीको विशेष गरी चाहिँ हाम्रो शत्रुनाशको लागि पनि एकदमै प्रचलित छ यहाँको देवी चाहिँ। र सँगसँगै विद्यार्थीवर्गहरूको लागि चाहिँ अब विद्या आर्जन गर्ने क्षमतामा वृद्धि हुने, त्यसै गरी कुनै पनि रोग व्याधहरू लागेको छ भने चाहिँ रोगहरूबाट पनि मुक्ति मिल्ने भनेर पनि एउटा धार्मिक विश्वास आस्था रहेको पाइन्छ। र देवीलाई चाहिँ विशेष गरेर पहेँलो पूजा सामग्रीहरू राखेर चाहिँ यहाँ पूजा गर्ने चलन रहेको छ। र ज्योतिषशास्त्र अनुसार पनि हामीले ज्योतिषशास्त्रीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ जुन ग्रह बृहस्पति भन्छौँ, गुरु बृहस्पति भनेर भन्छौँ, त्यो बृहस्पति को नेतृत्व गर्ने देवी चाहिँ बंगलामुखी रहेको भनेर भनिन्छ। र त्यसैले गर्दाखेरि पनि बृहस्पतिबार जुन आजको बार छ बिहिबार, त्यो बारलाई लिएर चाहिँ देवीको दर्शन गर्नको लागि चाहिँ यहाँ भक्तजनहरू उपस्थित हुनुहुन्छ। त्यही नै हो।
जस्तै अब आज दशैंको चौथो दिन होइन, कुष्माण्डा देवीको पूजा आराधना गरी मनाइँदैछ।
हजुर हजुर।
भक्तजनहरूको भिड हामीले यहाँ देख्न सक्छौँ। अलिकति यो दशैंको महत्त्वको बारेमा पनि थोरै भनिदिनुहुन्छ यहाँले?
दसैँ भनेको अब हाम्रो विशेष गरेर आश्विनको शुक्ल प्रतिपदा जुन हामी घटस्थापना भन्छौँ, त्यो दिनदेखि लिएर चाहिँ आश्विन शुक्ल नवमी जुन महानवमी भनेर भनिन्छ, यो 9 दिनको अवधिलाई चाहिँ हामी नवरात्रि भनेर पूजा गर्छौँ होइन। यसमा चाहिँ विभिन्न देवीहरू जस्तै हाम्रो शैलपुत्री, ब्रह्मचारिणी, त्यसै गरेर चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी देवी, त्यसपछि कालरात्रि, महागौरी र सिद्धिदात्री गरेर चाहिँ 9वटा देवीहरूको चाहिँ पूजा गर्ने चलन रहेको छ। र दानवको राजाहरू भनेर चिनिने होइन, कथनअनुसार चाहिँ दानवहरूको राजा भनेर चिनिने महिषासुरको चाहिँ वध गर्नुलाई चाहिँ देवीले यो 9वटा रूपहरू चाहिँ धारण गर्नुभएको भनेर भनिन्छ। र त्यही 9वटा रूपलाई चाहिँ एक एक दिन गरेर चाहिँ हामीले 9वटा देवीहरूको चाहिँ पूजा गर्ने चलन छ। र अर्को कथनअनुसार चाहिँ रामले रावणको वध गरिएको दिन, दशमीको दिन चाहिँ रावणको वध गरिएको दिन र असत्यमाथि सत्यको विजय भएको दिन भनेर पनि त्यसलाई चाहिँ विजया दशमी भनेर मानिन्छ। र हामीले बुझेको अनुसार चाहिँ धार्मिक आस्था चाहिँ यही नै हो।
विजय भएको दिनलाई चाहिँ हामीले रातो टीका जमरा लाएर चाहिँ
लगाएर हजुर हजुर विजय मनाउँछौँ। हजुर,
अब यहाँको व्यवस्थापनको बारेमा नि थोरै भनिदिनुहुन्छ यहाँले। अब यहाँ त हामीले अन्य मन्दिरको तुलनामा आज हामीले अलि धेरै नै भिड पाइरहेका छौँ होइन। यो व्यवस्थापन चाहिँ कसरी भइरहेको छ, उहाँहरूलाई सहजीकरणको लागि के कस्तो व्यवस्थाहरू गरिएको छ?
यहाँ चाहिँ अरू ठाउँमा भन्दा चाहिँ यहाँ आफै नै भक्तजनहरू आफै आफै पनि मिलेर नै बस्नुहुन्छ है। त्यति साह्रो भोलिन्टियर्सहरू पनि हुनुहुन्छ, हाम्रो यहाँभित्र बस्नेहरू भोलिन्टियर्सहरू हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ व्यवस्थापनको लागि सहज बनाइरहनु भएको छ। र त्योभन्दा पनि अब आफूले आफैलाई व्यवस्थापन गर्नु जति राम्रो त के हुन्छ र होइन। र अहिले हामीले देख्न सक्छौँ भिड छ, तर पनि भक्तजनहरू आफूले आफूलाई नै व्यवस्थित रूपमा चाहिँ लाइनमा बसेर आफ्नो दर्शन गरिरहनु भएको छ।
यहाँ अब यो हाम्रो स्वदेशी पर्यटक मात्रै हो कि विदेशी पर्यटकहरू पनि यहाँ आगमन हुन्छ?
पर्यटकहरू पनि आगमन हुन्छ, हाम्रो विदेशी पर्यटकहरू पनि यहाँ आउनुहुन्छ, घुम्नुहुन्छ। यहाँ हाम्रो पुरातात्विक धेरै कुराहरू छ होइन, जस्तो अब मठ मन्दिरहरूको पनि विभिन्न हामीले स्ट्रक्चर्सहरू हेर्न सक्छौँ। यो सबै कुराहरूलाई लिएर उहाँहरू पनि एकदमै उत्सुक हुनुहुन्छ यहाँ बुझ्नको लागि, जान्नको लागि उहाँहरू आउनुहुन्छ, धेरै आउनुहुन्छ पर्यटकहरू पनि यहाँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you very much.
हजुर, हामीले यो बंगलामुखी मन्दिरबाट यहाँलाई यो दृश्य देखाइरहेका छौँ र हामी भक्तजनहरूको भिड देखाउन चाहन्छौँ यहाँलाई। मन्दिरमा यति बेला पूजा आराधना गर्ने भक्तजनहरूको भिड हामीले देख्न सक्छौँ। हजुर, हामीले बंगलामुखी मन्दिरबाट यहाँलाई जोडिरहेका छौँ र यहाँ भक्तजनहरूको हामीले भिड देख्न सक्छौँ र हामी भक्तजनहरूसँग पनि कुराकानी गर्ने नै छौँ। यहाँलाई यो मन्दिर परिसरबाट हामीले जोडिरहेका छौँ र विशेष गरी आज नवरात्रको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना गरी भक्तजनहरूले आज चौथो दिन मनाइरहनु भएको छ दशैंको र हामीले देख्न सक्छौँ यति बेला।
हामी भक्तजनहरूसँग पनि कुराकानी गर्नेछौँ र यहाँ टाढा टाढाबाट भक्तजनहरू पनि आइरहनु भएको छ। हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ। नमस्कार, नमस्कार।
नमस्कार हजुर।
पूजा सक्नुभयो?
हजुर सकियो हाम्रो।
कति बेला आउनु भएको थियो?
बिहान हामी 5 बजी आइपुगेको थियौँ।
5 बजे आउनु भएको थियो। लाइन बस्नुभयो है?
कति झन्डै भयो होला त 5, 6, 7, 8, 3 घन्टा त टक्रकै।
3 घन्टा लाइन बस्नुभयो। आज भिड छ है, एकदम
आज धेरै भिड छ हजुर। हामी पोहोर पोहोर चाहिँ अलि छिटो आउँथ्यौँ, 7 बजी हामी दर्शन गरेर निस्किसक्थ्यौँ। यसपालि अलि ढिलो भएको भएर ढिलै भयो हजुर।
ढिला भएर अलि ढिलै भयो। अब आज दशैंको चौथो दिन है, यहाँले कसरी मनाइरहनु भएको छ?
हजुर अब मन्दिर जाने, रमाइलो गर्ने, अब मनमा खुसी लिने, त्यही हो।
त्यही हो होइन। अब यसपालि दशैं कसरी मनाउने सोचमा हुनुहुन्छ यहाँ?
अब ठिकै यसपालि अब त्यति धेरै रमझम छैन।
कारण
अब कारण भन्दा नि अब देशको यस्तो छ होइन, अब त्यति अब सबै कति आमाका काख खोसेका छन्, कति आमा रोएका छन्, हेर्दा पनि नरमाइलो भइरहेछ।
त्यसले गर्दा नै मनमा चाहिँ त्यति धेरै खुसी।
अलि मनमा चाहिँ त्यति खुसी छैन त्यति बेला।
अब त्यसले गर्दा केही परिवर्तन भएको छ, त्यसमा चाहिँ खुसी हुनुहुन्छ नि फेरि?
हजुर हजुर, त्यो परिवर्तन अब राम्रो होस्, यति गरे अनुसार होइन, सबैले राम्रो होस्, सबै छोराछोरीको राम्रो होस्, तिनको आमाको त्यो छोराछोरीले सोचे अनुसार राम्रो होस्। छोराछोरीले बलिदान दिए पनि ती आमालाई अब हाम्रो छोराछोरीले बलिदान दिए पनि यतिसम्म त भयो भन्ने होस्, त्यस सुख शान्ति त्यही सम्झिन्छौँ हामीले।
देशमा सुख शान्ति छ। अब दशैं चाहिँ यतै मनाउने सोचमा हुनुहुन्छ, कतै जानुहुन्छ?
होइन, हाम्रो यहीँ छ, यहीँ नै छ, आमा यहीँ हुनुहुन्छ, त्यही भएर यहीँ छ हाम्रो।
यतै हुनुहुन्छ। हस्, यहाँलाई दशैंको शुभकामना, राम्रोसँग मनाउनु होला।
हजुरहरूलाई पनि सबैजनालाई हस्।
हजुर, हामीले भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ र हामीले देख्न सक्छौँ यहाँ लाइन एकदमै लामो छ। हामीले यहाँलाई देखाइरहेका छौँ यो पाटन स्थित बंगलामुखी मन्दिरको यो दृश्य यहाँलाई देखाइरहेका छौँ। भक्तजनहरूको भिड छ यहाँ, यहाँलाई हामीले यो दृश्य देखाइरहेका छौँ र बिहानैदेखि यहाँ भक्तजनहरूको लामबद्ध रूपमा उपस्थित हुनुहुन्छ र आफ्नो मनोकांक्षा पुरा गर्नका लागि यति बेला भक्तजनहरू हामीले देखाइरहेका छौँ। यहाँ मन्दिरमा लाइन छ, दुईतर्फी लाइन छ, एकदम ठुलो मात्रामा भक्तजनहरूको उपस्थित रहेको छ। हामीले यहाँहरूलाई यो बंगलामुखी मन्दिरबाट जोडिरहेका छौँ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन आज कुष्माण्ड देवीको विधिपूर्वक पूजा आराधना गर्ने शास्त्रीय विधि रहेको छ। हामी भक्तजनहरूसँग पनि कुराकानी गर्नेछौँ र हामी आज जुन आस्थाले लिएर आउनु भएको छ उहाँहरूसँग यो आस्थाको विषयमा पनि पक्कै पनि कुराकानी गर्नेछौँ। हामीले लामो लाइन देख्न सक्छौँ भक्तजनहरूको। यति बेला मन्दिरमा लामबद्ध भएर पूजा आराधनाको प्रतीक्षामा हुनुभएको भक्तजनहरू हामीले यहाँलाई देखाइरहेका छौँ। बिहानैदेखि यो मन्दिरमा भक्तजनहरूको लाइन हामीले देखाइरहेका छौँ। हामीले यति बेला बंगलामुखी मन्दिरबाट यहाँहरूलाई जोडिरहेका छौँ र भक्तजनहरूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। नमस्कार, नमस्कार।
नमस्कार, म कोटेश्वर।
कहाँदेखि आउनुभयो यहाँ? कोटेश्वरबाट। कति बजे आउनुभएको थियो? कति घन्टा लाइन बस्नुभयो?
म 6:15मा लाइन बस्या।
6:15 लाइन बस्नुभयो, बल्ल यहाँ आइपुग्नु भयो होइन?
हजुर हजुर।
अझै लाग्छ त समय?
अब लाग्दैन, अब धेरै बेर लाग्दैन।
उहाँदेखि आउनुभएछ होइन? एक्लै आउनुभयो कि कोही परिवार?
मान्छे कहाँ कहाँबाट आएछन्, एक्लै आएको, हिँड्दै आएको। हजुर,
अब आज दशैंको चौथो दिन है, कसरी मनाउँदै हुनुहुन्छ यहाँले?
आफूले सकेको मनाउँदैछौँ, राम्रो छ। हजुर,
राम्रो छ होइन? अब यसपालि दशैं कसरी मनाउने सोचमा हुनुहुन्छ यहाँ?
अब यस्तै हो। केटाकेटी बाहिर छन्, आफू पनि घरतिर गइछ, आमा हुनुहुन्छ दोलखा, दोलखा चाहिँ गएर मनाउने सोच छ।
भनेपछि छोराछोरी चाहिँ बाहिर हुनुहुन्छ, आउनु भएन?
दसैँमा आउँदैनन्,
छोराछोरी नहुँदा अलिकति होइन,
अलिक खल्लो लाग्छ नानी हो। केटाकेटी नभएपछि अनि यहाँ बस्ने एकदम दिक्क लागेर अनि बाहिर जान लागेको गाउँ।
कति वर्ष भयो उहाँहरू बाहिर हुनु
भयो मेरो ठुलो छोरो त 18 वर्ष भयो, सानो छोरो 6 वर्ष भयो।
भनेपछि यो चाडपर्वमा खासै मौका
उतै हुन्थ्यौँ धेर जति, अहिले चाहिँ यतै छौँ। हजुर,
भनेपछि यो चाडपर्वमा छोराछोरीलाई चाहिँ सम्झिनु भएको छ।
सम्झिनु एकदम याद आउँछ एकदम। अघि पछि त गरी खाएका छन् जस्तो लाग्छ, त्यति उयो लाग्दैन। चाडबाडमा चाहिँ एकदम नराम्रो लाग्छ।
अब यो दसैँभरि चाहिँ यहाँ मन्दिर जाने, अब आफ्नै रमाइलो गर्ने।
हजुर, आफै रमाइलो गर्ने। ठिक छ, रमाइलो छ।
अब यो दसैँको महत्त्व थोरै भनिदिनुहुन्छ? हाम्रो नेपालीहरूको त एउटा महान पर्व भन्छौँ बडा दसैँ होइन, थोरै भनिदिनुहोस् न।
हाम्रो हिन्दू संस्कार अनुसार त राम्रो हो नि हाम्रो नेपालीको, तर खै के हो के हो देशको स्थिति देख्दा चाहिँ दिक्क लाग्छ नानी, चिन्ता लाग्छ।
चिन्ता लाग्छ देशको,
हजुर, झन् अहिलेको यो आन्दोलनले कतिको आमाको काख रित्तिएको छ होइन। अनि यो दसैँ पनि अब नमनाइ पनि हुँदैन, त्यस्तै हो।
जसो तसो मनाउनै पर्यो होइन।
मनाउनु पर्यो, चाडपर्व त आफ्नो गरिआएको त गर्नु परिगयो नि।
भनेपछि यो आन्दोलनले केही परिवर्तन पनि त भएको छ,
छ कि हजुर, अहिले चाहिँ एकदम दिक्क लाग्ने छ।
चिन्ता लाग्छ है देशको।
हजुर, ठिकै छ नानी।
हस्, राम्रोसँग मनाउनु होला दसैँ है।
हस् हस् हस्, thank you.
हजुर, हामीले भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ। विशेष गरी उहाँहरू बिहानैदेखि लामबद्ध भएर मन्दिरमा दर्शनका लागि उपस्थित हुनुभएको छ र धेरै भक्तजनहरू एउटा देशको अहिलेको परिस्थितिको बारेमा चिन्ता पनि व्यक्त गरिरहनु भएको छ र हामीले यहाँहरूलाई मन्दिरबाट यो परिवेश देखाइरहेका छौँ। यति बेला भक्तजनहरूको निकै ठुलो भिड छ, हामीले देखाइरहेका छौँ। हामीले भक्तजनहरूसँग पनि कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ। उहाँहरू बिहानैदेखि लामबद्ध भएर यहाँ उपस्थित हुनुहुन्छ मन्दिरमा दर्शन गर्नका लागि र कतिपयले दर्शन गरेर पनि फर्किसक्नु भएको छ। हामीले यहाँहरूलाई यो बङ्गलामुखी मन्दिरबाट जोडिरहेका छौँ र आज दसैँको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना गरी मनाइँदैछ। दसैँ घर लगायत घर घरमा यति बेला कुष्माण्डा देवीको पूजा आराधना गरी मनाइँदैछ र मन्दिरमा पनि हामीले यो दृश्य देखाइरहेका छौँ। विभिन्न शक्तिपीठहरूमा आज पनि भक्तजनहरूको भिड छ। हामीले यो भिडको माहौलमा यति बेला बंगलामुखी मन्दिरबाट यहाँहरूलाई जोडिरहेका छौँ। हामीले भक्तजनहरूसँग कुराकानी गर्ने क्रममै छौँ र हामीले उहाँहरूलाई नमस्कार। नमस्कार, कहाँबाट आउनुभयो?
हजुर नमस्कार, म मूलपानीबाट।
फुलपानीबाट। सक्नुभयो पूजा?
हजुर सकियो।
बिहानै आउनुभयो?
बिहान 5 बजीबाट लाइन बसेको, अहिले भर्खर लाइन आयो।
आज त भिड छ है एकदम।
एकदम भिड छ हजुर। भिड अब अलिक व्यवस्थित रहन्छ तपाईँको लाइन, अनि तपाईँको व्यवस्थित भए चाँडो पालो आउने रहेछ। तपाईँको अलिकति बिचमा चाहिँ अलिकति तपाईँको यो स्वयंसेवकहरू राखेर तपाईँको व्यवस्थित यस्तो बेला चाहिँ चाडपर्वको बेला, यो नवरात्रिको बेलामा आज त एक त तपाईँको बिहिबार पऱ्यो, तपाईँको बङ्गलामुखी दर्शन गर्ने बिहिबार हो। त्यहाँबाट तपाईँको यस्तो बेला चाहिँ अलिकति स्वयंसेवक खटाएर व्यवस्थित गरेर चाँडो पालो आउँदै हो।
भनेपछि अलिकति व्यवस्थित भएन है लाइन अनुसार चाहिँ।
त्यति भए देखिएन तपाईँको। अब लगभग लगभग तपाईँको 4 घन्टा लाइन बस्यौँ हामी। तपाईँको बिहानबाट तपाईँको 4 घन्टा लाइन भनेको लामै हो जस्तो लाग्छ। तपाईँको 4 घन्टा लाइन बसेर दर्शन गरियो, एकदम राम्रो तरिकाले दर्शन गरियो।
आज दसैँको चौथो दिन है, अब कसरी मनाउँदै हुनुहुन्छ यहाँले दसैँ चाहिँ?
अब आज यहाँ बङ्गलामुखी, आज बार पनि परेको तपाईँको बङ्गलामुखी, आज तपाईँको अब आज यहाँ दर्शन गरियो। त्यसपछि अब अरू अरू ठाउँमा दर्शन गर्न तपाईँको मैती देवी अब त्यहाँतिर दर्शन गर्न गइन्छ।
भनेपछि यो दैनिक जसो यहाँहरू अहिले पूजाआजा गर्नलाई व्यस्त हुनुहुन्छ।
हजुर एकदम, हजुर एकदम।
अब यसपालि दसैँ चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ यहाँ?
अब यो नवरात्रिभरि चाहिँ यहाँ बसिन्छ। त्यसपछि फुलपातीको दिन चाहिँ मेरो घर चाहिँ दोलखा हो तपाईँको, सपरिवार चाहिँ अनि म अब दोलखा जान्छु। बाबा मम्मी उहाँ हुनुहुन्छ।
भनेपछि
अब टिका चाहिँ बुवा मम्मीको हातबाट टिका थाप्नु पऱ्यो, अनि बुवा मम्मीको लागि चाहिँ टिकाको लागि चाहिँ गाउँ जान्छु म, बच्चा परिवार सबैजना लिएर।
बच्चा परिवार लिएर गाउँ जानु।
हजुर हजुर।
अब अलिकति थोरै हामी अब हिन्दू नेपालीहरूको चाहिँ महान पर्व भन्छौँ हामी यो बडा दसैँलाई होइन। अब विदेशमा भएका आफन्तहरू पनि घर आउनुहुन्छ, सबै आफन्तहरूको परिवारको जमभेट हुन्छ होइन, जमभेटहरू हुन्छ। अब यो यहाँलाई चाहिँ यो दसैँको महत्त्व के छ जस्तो लाग्छ?
अब हाम्रो हिन्दूहरूको लागि चाहिँ यो विजयादशमी त एकदमै ठुलो पर्व हो तपाईँको। यसले हाम्रो नेपालीहरूलाई चाहिँ सद्भाव, तपाईँको माया समृद्धि सबैजनालाई एकरूपता बनाउने एउटा हाम्रो हिन्दू धर्म चाहिँ एकदम ठुलो धर्म हो। हाम्रो विदेशमा भएको, त्यसपछि नेपालमा हुनुभएको जतिजना हुनुहुन्छ तपाईँको चाहिँ सबैजना एकदमै तपाईँको खुसी साथ अब माया साटसाट गर्ने होइन, एकअर्कालाई तपाईँको विदेशमा भएको कति वर्ष आफ्ना बुढा बाबुआमाहरू सबैजना एकै ठाउँ बसेर सपरिवार सबैजना एकै ठाउँ बसेर चाहिँ तपाईँको यो दसैँ टाढा टाढा भएको आफन्तहरू पनि तपाईँको यही दसैँमा हो तपाईँको जमघट हुने, यो पर्वले चाहिँ हो एक ठाउँ जम्मा गर्ने तपाईँको ठुलो चाड हो। हाम्रो हिन्दू धर्मको लागि चाहिँ एकदमै ठुलो चाड हो यो तपाईँको। यो चाडले गर्दाखेरि चाहिँ विदेशमा भएका टाढा टाढा भएका आफ्ना आफन्तहरूलाई पनि एक ठाउँमा ल्याउने एउटा चाडपर्व पनि हो तपाईँको। त्यसपछि मायाहरू भनौँ न, हरेक कुराहरू साटासाट गर्ने, आफन्तहरू जम्का भेट हुने, जम्मा हुने तपाईँको ठुलो पर्व हो। हामी हिन्दू धर्मको लागि चाहिँ यो विजयादशमी एकदम ठुलो पर्व हो।
हस्, यहाँलाई दशैंको शुभकामना, राम्रोसँग मनाउनुहोला।
हजुर, हजुरलाई पनि सम्पूर्ण नेपालीहरूलाई विजयादशमीको शुभकामना भन्न चाहन्छु। हजुर, हस् म्याम।
हस्, धन्यवाद। हजुर, हामीले बंगलामुखी मन्दिरबाट यहाँहरूलाई जोडिरहेका छौँ र भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ। हामीले आज बिहिबार पनि परेको हुनाले यो बंगलामुखी मन्दिरमा भक्तजनहरूको ठुलो मात्रामा भिड देख्न सक्छौँ र हाम्रो धार्मिक विश्वास, धार्मिक आस्थाका अनुसार आज बिहिबार बंगलामुखी मन्दिरको दर्शन गर्नका लागि भक्तजनहरूको भिड लाग्ने गर्छ र आज दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना गर्ने भएको कारण पनि आज भक्तजनहरू यहाँ ठुलो मात्रामा भक्तजनको उपस्थित हामीले देख्न सक्छौँ। हामीले यहाँलाई देखाइरहेका छौँ र विशेष गरी आज दशैंको चौथो दिन यहाँलाई हामीले बंगलामुखी मन्दिरबाट जोडिरहेका छौँ र हामीले हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंको रूपमा चौथो दिन आज मनाइरहेका छौँ। बडा दशैं एउटा खुसी साट्ने र विजयको उत्सव मनाउने विजयादशमीको रूपमा हामीले यसलाई चित्रण गर्न सक्छौँ र विजयादशमीको दिन यो हामीले यो दृश्य देखाइरहेका छौँ यहाँहरूलाई। मन्दिरमा पूजा आराधना गर्ने भक्तजनहरूको हामीले ठुलो मात्रामा भिड देख्न सक्छौँ। यो बंगलामुखी मन्दिरबाट यहाँलाई जोडिरहेका छौँ। हामीले यति बेला भक्तजनहरूको भिड देख्न सक्छौँ। यहाँ निकै ठुलो भिड छ। यति बेला बिहानैदेखि भक्तजनहरू यहाँ लामबद्ध तरिकाले यहाँ पूजा आराधना गर्नका लागि आउनुभएको छ र झन्डै 3-4 घन्टाको लाइन पश्चात बल्ल उहाँहरूले दर्शन गर्नको लागि आफ्नो पालो पाउनु भएको छ र यहाँ निकै ठुलो भिड देख्न सक्छौँ हामीले। यति बेला व्यवस्थित नभएको भन्ने गुनासो पनि आइरहेको छ र भिडहरूको व्यवस्थापन गर्नका लागि यति बेला हामीले केही स्वयंसेवकहरू पनि खटिरहनु भएको छ। यद्यपि भिड व्यवस्थापनमा भने केही समस्याहरू हामीले देख्न सक्छौँ। भिड निकै ठुलो छ। तीनवटा ढोका छ यहाँ मन्दिर प्रवेश गर्नका लागि। तीनवटै ढोकामा यति बेला लाइनहरू हामीले देखिरहेका छौँ। विशेष गरी दशैंको पहिलो दिन दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन चाहिँ शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्दा माता र छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नौौँ दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने शास्त्रीय नियम छ। र यिनै नौवटा दुर्गाका रूपमा नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठहरूमा यसै गरी भक्तजनहरूको भिड लाग्ने गर्छ र पूजा आराधना एवं उहाँहरूले दर्शन गर्नका लागि यसरी नै मन्दिरहरूमा भिड लाग्ने गर्छ। र काठमाडौँ उपत्यकाका विभिन्न मठ मन्दिरहरूमा यति बेला आज पनि लाइनहरू हामीले देख्न सक्छौँ। भक्तजनहरूको भिड छ। हामीले यहाँलाई यो देखाइरहेका छौँ। विशेष गरी विभिन्न शक्तिपीठहरू मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, रक्तकाली, श्वेतकाली, विजेश्वरी, कङ्केश्वरी, कलङ्कीमाई जस्ता विभिन्न शक्तिपीठहरूमा भक्तजनहरूको भिड हामीले यहाँहरूलाई प्रत्येक दिन देखाइरहेका छौँ र आज चौथो दिन हो। हामीले बालकदेखि वृद्ध वृद्धासम्म यहाँ मन्दिर उपस्थित हुनुभएको दृश्य पनि यहाँलाई देखाइरहेका छौँ। भक्तजनहरूको ठुलो मात्रामा भिड छ यति बेला मन्दिरमा। हामीले पाटन स्थित बंगलामुखी मन्दिरबाट यहाँहरूलाई जोडिरहेका छौँ र यहाँ भक्तजनहरूको उपस्थिति निकै बाक्लो छ, हामीले देखाइरहेका छौँ। बिहानैदेखि यहाँ भक्तजनहरू हामीले देखाइरहेका छौँ। यति बेला बंगलामुखी मन्दिरबाट यहाँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ र भक्तजनहरूको अवस्था र यहाँको व्यवस्थापनको विषयमा पनि यहाँहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामी यो बंगलामुखी मन्दिरबाट यहाँलाई जोडिरहेका छौँ र यहाँको व्यवस्थापनको विषयमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो नाम फिनिक्स रायमाझी, म यहाँ व्यवस्थापन समितिको अहिलेको मेम्बर।
अब आज भक्तजनहरूको चाहिँ निकै ठुलो भिड छ है, यहाँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
यहाँको चाहिँ मेन भनेको हाम्रो चाहिँ सुरक्षा निकायलाई चाहिँ मेन चाहिँ मध्यनजर गरेर गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ सिभिलमा चाहिँ नेपाल प्रहरीबाट चाहिँ केही खटिनु भएको छ। साथै चाहिँ केही समयमा चाहिँ सशस्त्र बल परिचालन पनि गर्ने हामी चाहिँ त्यो चाहिँ निर्णय गरेको छौँ। र आज चाहिँ विशेष गरेर चाहिँ यो नवरात्रिको चाहिँ पनि अनि यो महिनाको चाहिँ अनि ऊ भएको हुनाले चाहिँ धेरै चाहिँ भिडभाड भएको छ। साथै अब आजको भन्दा पनि भोलि पनि अझ योभन्दा धेरै होला जस्तो हामीले चाहिँ शङ्का गरेर के अरे अपेक्षा गरेका छौँ। साथै भोलि पनि पञ्चमी परिराखेको छ, हेरौँ अब के कस्तो हुन्छ।
भनेपछि यहाँले सिभिलमा प्रहरीहरू पनि खटाउनु भएको छ, यहाँहरूले कति खटाउनु भएको छ, के छ?
अहिलेको लागि चाहिँ 10 जना जति खटाइराखेको छ।
10 जना जति।
हजुर, इन्सपेक्टर साहब। हजुर, अहिले चाहिँ इन्सपेक्टरको कमान्डमा चाहिँ 10 जना चाहिँ हामीले खटाइराखेका छौँ।
भनेपछि यो सशस्त्र पनि ल्याउने तयारी गर्नु भएको छ भनिएको छ, केही त्यस्तो अलि व्यवस्थापन गर्नुपर्ने जस्तो देखिएर हो कि के हो त खास चाहिँ?
हजुर, अब त्यस्तो त अहिलेलाई छैन, तर त्यस्तो सिचुएसन भयो भने चाहिँ गर्छौँ भन्ने हो। फर्स्टमा चाहिँ हाम्रो अब सशस्त्र बल प्रहरीले चाहिँ बङ्गलामुखीलाई चाहिँ कुल देवता पनि मानिराख्नु भएको छ। उहाँले चाहिँ यसमा चाहिँ धेरै योगदान दिनुभयो, सुरक्षा निकायदेखि लिएर यहाँको श्रम शक्तिमा धेरै निकायमा चाहिँ उहाँको धेरै ठुलो योगदान रहेको हुनाले पनि उहाँहरू चाहिँ आइरहनुहुन्छ।
अब यहाँ त हामीले भिड त निकै ठुलो देख्न सक्छौँ, अलिकति भोलिन्टियरहरूको चाहिँ कमी हो कि जस्तो देखिन्छ, अलि अव्यवस्थित जस्तो देखिएको छ होइन। यो व्यवस्थापन गर्नको लागि चाहिँ अब यति धेरै सङ्ख्यामा भक्तजनहरू आउनुहुन्न भनेर हो कि अथवा के कारणले चाहिँ अलिकति कमजोरी भयो?
होइन, यो हाम्रो वर्षमा एकचोटि हुने हो यस्तो चाहिँ। अनि बिहिबार त लगभग लगभग सधैँ नै हुन्छ। आज चाहिँ अलि विशेष गरेर अलि धेरै नै भइरहेको छ, त्यसको लागि चाहिँ हामीले पनि केही न केही चाहिँ प्रक्रिया गर्छौँ।
लगभग कति जति भक्तजनहरूको अपेक्षा छ आज चाहिँ?
आज लगभग 5000सम्मको हुनसक्छ, बेलुकासम्म गऱ्यो भने चाहिँ पुग्छ। बेलुका हाम्रो मध्याह्न चाहिँ 12 बजीसम्म गर्दा 6-7 हजार जान्छ।
अब आज दशैंको चौथो दिन है, अब यहाँ मन्दिरमा हामीले भिड देखिरहेका छौँ र आज कुष्माण्डा देवीको पूजा आराधना गरी मनाइँदैछ होइन। अब तपाईँको दशैं चाहिँ कसरी मनाउनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
हाम्रो दसैँ त त्यस्तो अहिले त्यस्तो छैन। मेन चाहिँ गरेर हामीले चाहिँ एउटा चाहिँ जनै पूर्णिमा चाहिँ विशेष गरेर चाहिँ यहाँ परम्परागत नै चलिआएको चाहिँ एउटा त्यो चाहिँ गरिरहन्छ। अरूलाई दसैँ त्यस्तो चाहिँ हुँदैन, भिडभाड चाहिँ त्यस्तो हुँदैन, भक्तजनहरू चाहिँ त्यति हुँदैन, सबै त्यति चाहिँ आउनुहुन्न अहिलेको लागि।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ, ओके।
हजुर, हामीले यहाँको व्यवस्थापन समितिका इन्चार्जहरूसँग पनि कुराकानी गरिरहेका छौँ र विशेष गरी आज यो बंगलामुखी मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। यहाँको व्यवस्थापनको विषयमा र भक्तजनहरूको समस्या र उनीहरूको गुनासो पनि यहाँलाई राखिरहेका छौँ। र आज दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना गरी भक्तजनहरूले आज दशैंको चौथो दिन मनाइरहनु भएको छ। हामीले विभिन्न शक्तिपीठहरूमा यहाँहरूलाई प्रत्येक दिन जस्तो यहाँको अवस्थाको बारेमा देखाइरहेका छौँ र हामीले आज पाटन स्थित बंगलामुखी मन्दिरबाट यहाँहरूलाई जोडिरहेका छौँ। भक्तजनहरू पूजा आराधना गर्ने प्रतीक्षामा हुनुहुन्छ। उहाँहरू हामीले बिहानैदेखि लाइन बस्नुभएको भक्तजनहरूसँग पनि कुराकानी गऱ्यौँ र यहाँको व्यवस्थापनको विषयमा पनि कुराकानी गरिरहेका छौँ र कतिको सहज छ भक्तजनहरूलाई यहाँको पूजा आराधना गर्नका लागि हामी त्यो विषयमा पनि कुराकानी गर्नेछौँ र यहाँलाई यति बेला बंगलामुखी मन्दिरबाट देखाइरहेका छौँ। नमस्कार, कति बेला आउनुभयो?
नमस्कार।
लाइन लामै बस्नु पर्यो?
7:30 बजी आइपुगे हो म त। अब बसिरहेको छौँ भनौँ न।
लाइन लामै छ है।
लामै छ।
अब यो दैनिक जस्तो आउनुहुन्छ कि अथवा कहाँबाट आउनुभयो खासै यहाँहरू?
म चाहिँ ज्ञानेश्वरबाट आएको, दैनिक त आइँदैन।
होइन, लामो आज चाहिँ लामो लाइनै छ है, अलि धेरै भिड छ है।
हजुर, आज बिहिबार पनि फेरि नवरात्रको बिहिबार भयो नि त, त्यो भएको भएर लामै छ।
कतिको सरेको छ भिड?
खासै धेरै सरेको छैन।
हो है, 7:30 बजीदेखि अब लगभग 9 बज्न लागिसक्यो।
हजुर, 9 बज्न लाग्यो। हजुर
अब दसैँ कसरी मनाउँदै हुनुहुन्छ यहाँले? आज त चौथो दिन दसैँ,
हजुर, दसैँ चाहिँ अब हामी चाहिँ मेरो चाहिँ घर दोलखा हो, त्यो भएको भएर फुलपातीतिर घरमै जाने।
घरमा आफ्नो कर्म घरमा गएर मनाउनु,
दोलखा नै जाने।
सबैजना सपरिवार।
हजुर, सबैजना उतै गाउँ नै जाने हो।
अब यसपालि दसैँ चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ त? अब गाउँमा जाने होइन, अब आफन्तहरू भेटघाट त्यही हो।
अब त्यही नै हो।
अलिकति यो दसैँको महत्त्व भनिदिनुहोस् न। अब यो हाम्रो दसैँ त नेपाली हिन्दू नेपालीहरूको महान पर्व भन्छौँ हामीले बडा दसैँलाई होइन, सबैभन्दा ठुलो चाड पनि रूपमा लिन्छौँ, वर्षमा एकपटक आउँछ। यो अलिकति यसको महत्त्व पनि भयो।
अब हिन्दूहरूको महान चाड बडा दसैँ चाहिँ अब एक त धार्मिक रूपमा पनि भयो होइन, नवदुर्गाको पूजाआजा भयो भने अर्को कुरा चाहिँ पारिवारिक भेटघाट पनि हो, सद्भावको कुराहरू भयो, सबै भयो भन्ने लाग्छ कि मलाई चाहिँ। लामो छुट्टी पनि हुन्छ, अब अघि पछि हुँदैन नि त, त्यो भएको भएर दसैँको बेला लामो छुट्टी हुन्छ, पारिवारिक भेटघाट हुन्छ, सपरिवार भेटघाट हुन्छ, त्यही हो, रमाइलो माहौल।
सपरिवार भेटघाट, त्यही हो, एउटा रमाइलोको माहौल होइन।
हजुर,
हस्, यहाँलाई शुभकामना दसैँको।
हस्, thank you.
हजुर, हामीले भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी उहाँहरूले बिहानैबाट यो मन्दिरमा दर्शन गर्नका लागि लाइन बसिरहनु भएको छ र हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ। भक्तजनहरूको आज हामीले देखिरहेका छौँ निकै ठुलो भिड छ भक्तजनहरूको। उहाँहरू बिहानैबाट यो मन्दिरमा दर्शन गर्नका लागि आउनुभएको छ। आज बिहिबार पनि परेको हुनाले यो विशेष गरी यो बंगलामुखी मन्दिरमा भक्तजनहरूको यति धेरै भिड लागेको हामीले देखिरहेका छौँ र यहाँहरूलाई बंगलामुखी मन्दिरबाट जोडिरहेका छौँ।
यति बेला बंगलामुखी मन्दिरबाट यहाँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ। भक्तजनहरूको उपस्थिति निकै बाक्लो छ र हामीले यो यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला हामी पाटन स्थित यो बंगलामुखी मन्दिरबाट यहाँहरूलाई जोडिरहेका छौँ। हामीले भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यहाँको अवस्था र विशेष गरी मन्दिरमा दर्शन गर्न आउनुहुने भक्तजनहरूको बारेमा पनि यहाँहरूलाई यो चर्चा गरिरहेका छौँ र यहाँहरूलाई भक्तजनहरूको विषयमा पनि कुराकानी गरे। नमस्कार नमस्कार, कहाँबाट आउनुभयो?
हजुर नमस्कार, म जोरपाटीबाट।
जोरपाटीबाट। सक्नुभयो पूजा? यहाँ बसिरहनु भएको छ,
होइन, म लाइनमा बसेको छु, सकेको छैन,
लाइनमा बस्नु भएको छ, गाह्रो भएर यहाँ बस्नुभयो।
गाह्रो भएको छैन, बसे मात्रै।
अब कति बेला आउनुभएको थियो बिहान?
यहाँ 8 बजे लाम बसेको, जोरपाटीबाट 7 बजे हिँडेँ। अब 1 घन्टामा यहाँ आइपुग्यो, 1 घन्टा हुन लाग्यो, पुग्यो होला दिउँसो 10 बजीतिर।
भिड चाहिँ निकै छ है।
निकै भिड छ।
अब अन्य समयमा नै आउनुहुन्थ्यो यहाँ,
बेला बेला आउँछु म।
आज चाहिँ निकै भिड छ होइन?
आज नौरथा भएर
नौरथा, आज चौथो दिन दसैँको।
चौथो दिन हो।
कसरी मनाउँदै हुनुहुन्छ तपाईँ दसैँ चाहिँ यसपटकको?
यस वर्षको दसैँ चाहिँ मेरो बुवा बित्नु भएको छ, खासै रमाइलो त छैन, तर भगवान्को दर्शन चाहिँ गर्छौँ हामी।
भगवान्को दर्शन गरेर नवरात्रभर पूजा आराधना
पूजाआजा गरेर मन्दिर चाहिँ गइन्छ, टिका चाहिँ आफ्नो घरमा मात्रै लाउने हो। मेरो बुवा बित्नु भएको छ, हामी छोरीले चाहिँ घरमा टिका चाहिँ लाउनुहुन्छ, माइत जानु चाहिँ हुँदैन,
त्यो छ हाम्रो परम्परा अनुसार।
परम्परा अनुसारको चाहिँ हुन्छ, त्यति खासै रमाइलो चाहिँ छैन।
छैन रमाइलो, टिका नभएर हो।
आफ्नो बुवा हुनुहुन्न नि त यसपालि, त्यही भएर
यहाँ चाहिँ कस्तो पाउनुभयो? अब भिड छ होइन, व्यवस्थापन कस्तो छ?
राम्रो छ। सर्दैन लाइन पटक्कै, मान्छे बिचबाट घोकिदिन्छन्,
त्यस्तो छ है।
व्यवस्थापन त छैन राम्रो,
बिचबाट मान्छे छिरेपछि फेरि यहाँहरूलाई चाहिँ अब लाइन बस्नेलाई चाहिँ समस्या होइन?
समस्या गाह्रो हुन्छ, त्यो बुझ्दैनन् बिचबाट घुस्नेले, धर्म गर्न आएको झन् बिचबिचबाट घुस्ने हो र। हामी 8 बजी बस्यो।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हामी यो बंगलामुखी मन्दिरबाट यहाँलाई यो दृश्य देखाइरहेका छौँ। कति बेला आउनुभयो अरे हजुर चाहिँ?
बिहान 7:30 बजे
7:30 बजे आउनुभएको, यहाँ आइपुग्नु भयो बल्ल है।
बल्ल यति आधी पनि छैन, 1.5 घन्टामा लागिसक्यो।
भनेपछि यो अलिक भिड चाहिँ निकै छ, अलिक व्यवस्थापन पनि कमजोरी देखियो होइन?
व्यवस्थापन कमजोरी छ। अनि बिहिबार त एक त यहाँ भिडै हुन्छ, किनकि बिहिबार चाहिँ आफ्नो मागेको कुरा पुरा हुन्छ भनेर आउँछन् नि त। अब हाम्रो पनि मागेको कुरा पुरा भएर धन्यवाद दिन नै आएको भगवान्लाई। मेरो त हरेकचोटि पुरा गर्नु भएको यहाँ चाहिँ हुन्छ, म त विश्वास गर्छु। मेरो चाहिँ भएको छ क्या, यहाँ चाहिँ मनदेखि माग्नुपर्छ, साँच्चै जे पनि दिनुहुन्छ होइन।
हो,
मेरो पनि धेरैचोटि दिनुभयो, यसपालि पनि मैले मागेको थिएँ, मागेको 20-25 दिनमा मेरो पुरा भयो। अनि म दर्शन गरेर मेरो छोरीसँग आएको। अनि
भनेपछि आफूले जे चितायो त्यो पुरा हुने भन्ने एउटा विश्वास छ,
हुन्छ, विश्वास छ साँच्चै मलाई चाहिँ हुन्छ है, हुन्छ भन्छ नि यहाँ, तर हुन्छ पनि यहाँ
एउटा एकदम आत्मादेखि विश्वास लिएर यहाँ आउनु भएको छ।
आत्मादेखि हो। धेरैचोटि मागेको छु, धेरैचोटि पुरा गर्नु भएको भगवान्ले। अहिलेसम्म
अब त्यसो भने त अब जति बेर लाइन बसेर भयो नि पूजा आराधना गरेर त जानै परेन होइन?
ती बसे पनि बस्न चाहन्छु, त्यही भएर म खुसीले आएको। तर यहाँ चाहिँ मागेको साँच्चै भन्नुपर्छ, आफ्नो मनदेखि नै माग्नुभयो भने साँच्चै पुरा हुन्छ। मेरो चाहिँ भएको छ यो, म चाहिँ रियलमा हो, यहाँमा चाहिँ साँच्चै हुन्छ। यहाँ चाहिँ मनदेखि चाहिँ अब माग्नु पऱ्यो आफूले, अब न के दुःख सुख नचिताएर माग्दा चाहिँ यहाँ पुरा हुन्छ, राम्रो छ। त्यही भएर म जति लाइन बस्नु पऱ्यो नि ठिक छ, मजाले बस्छु, छोरीसँग आएको त्यही भएर।
अब दसैँ चाहिँ कसरी मनाउने सोचमा हुनुहुन्छ? यति धेरै खुसी भएर यहाँ मन्दिरमा आउनु,
अब हाम्रो सुर्खेत जानुपर्छ भने बिचमा गाडी जाँदैन, गाह्रो छ हामीलाई, के गर्नु जान नि। यो मुगलिनमा पहिरो गयो नि त, हामी त यहाँको होइन नि त, घर जुम्ला हो, अनि त्यहाँ पुग्नुपर्छ। हामीलाई त गाह्रै छ, कसरी जाने भन्नु छ। नत्र जान खुसी लाग्यो, छोरीको स्कुल बिदा भयो हिजोबाट, आज भोलिसम्म जाने प्लानमा छ। म बाटो खुल्छै खुल्दैन, हामी
बाटोको अवस्थाले चाहिँ चिन्तित हुनुहुन्छ।
बाटो अवस्था चिन्तित छु म, किनकि अब प्लेन भनौँ एकजनाको भाडै नै कति धेरै छ, अब सरकारले पनि व्यवस्था गरिदिनु पर्ने, सकिँदैन,
भनेपछि यो प्लेनको टिकट काटिसक्नु छैन, बाटो अवस्था छैन,
अवस्था गाह्रो छ। नाइ टाढा जाने मान्छेलाई चाहिँ त्यही झ्याउ छ कि। दसैँ त रमाइलो थियो, आफ्नो मागेको पुरा गर्नु थियो भगवान्ले, धन्यवाद दिन घरैसम्म पुग्ने मन थियो एकदमै, तर जान्छु म जसरी पनि।
आँट चाहिँ गर्नुहुन्छ अन्तिमसम्म जसरी।
सुर्खेतसम्म भयो भने पुग्छु, माइती सुर्खेत हुनुहुन्छ, त्यहाँसम्म भयो भने पुग्ने प्लानमा चाहिँ छु म।
हस्, यहाँलाई शुभकामना दशैंको है, यहाँको इच्छा मनोकाङ्क्षा सबै पुरा होस्।
हस्, पुरा गर्नु भगवान्ले अहिलेसम्म यसै गरी पुरा गर्दै जानु, हजुरहरूको पनि पुरा होस्।
धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुर, हामीले यहाँ भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ र हामीले यो मन्दिर परिसरबाट यो दृश्य देखाइरहेका छौँ र यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। यहाँ यति बेला भक्तजनहरूको लागि स्वास्थ्य शिविर पनि यहाँ राखिएको छ र स्वास्थ्य शिविरमा उहाँहरूले एउटा स्वास्थ्यमा केही समस्या आयो भने पनि उहाँहरूले चाहिँ निःशुल्क रूपमा परीक्षण गराउन सक्नुहुन्छ। हामीले यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला बंगलामुखी मन्दिरबाट हामीले यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ र यहाँहरूलाई हामी देखाउन चाहन्छौँ निःशुल्क रूपमा यो स्वास्थ्य परीक्षणको व्यवस्था पनि गरिएको छ। यति बेला विभिन्न स्वास्थ्य संस्थाबाट आयोजित यो स्वास्थ्य शिविर हामीले देखाइरहेका छौँ। मन्दिर परिसरमा हामीले यति बेला बंगलामुखी मन्दिर पाटनबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ र हामीले दशैंको महत्त्वको विषयमा पनि यहाँहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। हामीले देख्न सक्छौँ यहाँनिर। नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
अब आज दशैंको चौथो दिन है, अब यो दशैंको महत्त्व थोरै भनिदिनुहुन्छ यहाँले?
दसैँको महत्त्व कस्तो प्रकारले भन्नुपर्ने खालको, कस्तो खालको भन्नुपर्ने?
जस्तै अब हामीले पहिलो दिन यो नवदुर्गा भनौँ न घटस्थापना दिनदेखि 9 दिनसम्म हामीले विभिन्न देवी देवताको पूजा गरेर मनाउँछौँ। आज हामी चौथो दिनमा छौँ, कुष्माण्डा देवीको पूजा आराधना गरी मनाउँदैछौँ। यो पहिलो दिनबाटै हाम्रो यो कुष्माण्डा देवीको जुन महत्त्व छ आज पूजा आराधना गर्छौँ, त्यो विभिन्न देवी देवताको महत्त्व पनि भनिदिनुहोस्।
प्रथममा पहिलो दिन शैलपुत्री, द्वितीयमा ब्रह्मचारिणी, तृतीयमा चन्द्रघण्टा, चतुर्थमा कुष्माण्डी होइन, इत्यादि कर्म यो सबै देवीहरूको चाहिँ अंश के अरे अंश हुन् यिनीहरूका होइन। यिनीहरूले चाहिँ पहिलो दिन चाहिँ शैलपुत्री नाम गरेका देवीहरूले चाहिँ पूजा आराधना गरियो। यस्तै कर्मीसँग गरेर 9 दिनसम्म गर्ने 9 कुष्माण्डी देवी देवीहरूलाई चाहिँ पूजा आराधना गरेर हामीले विजया दशमीले रावण के महिषासुरलाई वध गरेर होइन, दुर्गा भगवतीले महिषासुरलाई 9 दिनसम्म वध गरेर लडाइँ गरेर घोरसँग लडाइँ गर्दा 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 गरेर 9 दिनसम्म विजय गरी 10 दिनका दिन विजय महिषासुरलाई मारेर विजय गरेको हुनाले र त्यस दिन हामीले विजय उत्सव मनाएर हुनाले हामीले विजयादशमी बनाइएको हो र हामीले विजयादशमी मनाउँछौँ।
विभिन्न अब प्रत्येक दिन मनाउने हामीले पूजा र आराधना गर्ने देवी देवताको छुट्टै छुट्टै महत्त्व छ होइन?
छुट्टै छुट्टै छ। प्रथम शैलपुत्री नाम गरेका देवीको पूजा गरिन्छ, आराधना गरिन्छ। द्वितीयमा चन्द्रघण्टी, चतुर्थमा कर्मी, पाँचौँमा कुष्माण्डी, षष्ठमा घटमातिथि, कात्यायनी, शैलपुत्री, ब्रह्मचारी इत्यादि नाम गरेका नाम चाहिँ प्रत्येक प्रत्येकमा गरिन्छ।
हस्, धन्यवाद यहाँलाई जानकारीका लागि।
हवस्।
हजुर, हामीले यहाँ देखाइरहेका छौँ र तपाईँ पूजा आराधना सक्नुभयो
म पूजा गर्न आउँदैछु होइन, घरमा पूजा सकेर अनि यहाँ बङ्गलामुखी दर्शन गर्न आएँ, हारतीमा दर्शन गर्छु होइन। अनि भगवान्को कृपाले म यसो एक्लै नै आइरहेको छु। भगवान्कै हो सन्तान त होइन र, क्षमा राखिदिनु आमा।
भनेपछि अहिले भर्खर आउनुभयो यहाँ है, लाइन त एकदम भिड छ है, अब कसरी पूजा गर्नुहुन्छ?
भर्खर आउँदैछु, राधे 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 आउँदैछु आउँदैछु आउँदैछु। म भगवान् यसो सम्झेर दर्शन गरेर आउँछु।
हस्, धन्यवाद यहाँलाई
क्षमा राखिदिनु प्रभु रक्षा गर्नु है। बङ्गलामुखीमा धेरै सम्झिरहन्छु, सम्झ्या आज चाहिँ आइपुगेँ म दर्शन गर्न लागि आइपुगेँ है।
दर्शन गर्नका लागि। हस्
नौदुर्गा भवानी भगवती माताले क्षमै राखिरहनुहुन्छ कि क्षमा, नौदुर्गा भवानी भगवती माता दर्शन गर्दै हिँड्छु कि म।
हस्, धन्यवाद यहाँलाई।
कृपा छ।
हजुर, हामीले यो मन्दिर परिसरबाट यहाँलाई यो दृश्य देखाइरहेका छौँ र भक्तजनहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीले यति बेला पाटन स्थित बंगलामुखी मन्दिरबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। हामीले प्रत्येक दिन घटस्थापनाको दिनबाटै यहाँलाई यो विभिन्न शक्तिपीठहरूबाट जोडिरहेका छौँ र आज हामीले यो पाटन स्थित बंगलामुखी मन्दिरबाट यो दृश्य देखाइरहेका छौँ र आज जमरा घर वा घर घरमा चाहिँ आज कुष्माण्डा देवीको पूजा आराधना गरी मनाइँदैछ र यो क्रम 9 दिनसम्म चल्नेछ र त्यस पश्चात चाहिँ विजयादशमीको रूपमा टीका जमरा लगाएर सपरिवार जमघट भएर भेला भएर चाहिँ यो दशैं मनाउने परम्परा रहिआएको छ। एउटा खुसियाली साट्ने परम्पराको रूपमा पनि दशैंलाई लिन सकिन्छ। हामीले यस्तै विषयमा यहाँहरूलाई प्रत्येक दिन प्रत्येक शक्तिपीठहरूबाट जानकारी गराइरहेका छौँ। त्यहाँको अवस्थाको विषयमा पनि यहाँलाई जानकारी गराइरहेका छौँ र गराउने नै छौँ। अहिलेलाई भने तपाईँहरूको ध्यान हामी हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गराउन चाहन्छौँ।